कान खोलेर सबले कुरा सुन, मनमा कुरा गुन। रानीबिनाको मौरीको घार, बुढाबुढी भएको बिनाको घर, संस्कारबिनाको घर हुन्छ र नैतिक बिनाको घर हुन्छ। जहाँ संस्कार हुँदैन त्यहाँ केही पनि हुँदैन। आज कसैले भर्खरको छु भनेर धक्कु नलाऊ। आज 35-40 वर्ष तन्देरी हो, अब 20 वर्षपछि तिमीहरू सबै बुढा हुँदैछौ। जम्मैजनाले वृद्ध सासू ससुरा, दाजुभाइ, दिदीबहिनी, छोरा बुहारी जति छौ नि, हामी जति छौँ नि, सबैको त्यही हो। ठिक समयपछि हामी पछि वृद्ध होइन्छ भनेर सबैजनाले सोच्नुपर्छ। एक दिन वृद्ध हुनु, मर्नु र जवान हुनु छ। त्यसैले एक अर्काको सहारा बिना जसले मानिसले आफ्नो चाहिने गार्जेनहरू छन्, वृद्ध भएर बाँचिरहेका छन्, बुवा आमा, सासू ससुरा, त्यस्तै गरेर चाहिने हजुरबा हजुरआमाहरू, तिनीहरू सबैको इज्जत गर्नुपर्छ। तिमीहरूको सुखको लागि उहाँहरूले खटिरहनु भएको छ, गरिरहनु भएको छ। त्यसैले वृद्धहरूले पनि चाहिने आफूभन्दा मुनिकोलाई प्रेम र माया गर्ने गर र घमण्ड नगर। त्यस्तै जवानहरूले पनि घमण्ड नगर। आज जुन चिजहरू तिमीहरूले पाएका छौ त्यो त्यत्तिकै सानो दुःखले आर्जेको होइन भनेको जस्तो गरेर जीवन लगाएर खटेर गरेको छ। त्यसैले सबैजनाले ती कुराहरूलाई सुरक्षित गर्दै प्रेम गर। आफू मर्नुपर्छ, संसार यस्तै हो भन्ने सबैजनाले बुझ्नुपर्छ र सबैजनाले सम्मान गर्नुपर्छ। बिना काममा कसैले कसैलाई चाहिँ नि प्रेम गर्न छोड्नु हुँदैन, टेन्सन दिनु हुँदैन। संसारमा सबैजना बाँच्छु भन्दा पनि बाँच्दैन, मर्छु भन्दा नि मर्दैन। बेला आएपछि सबैको चाहिँ नि एक दिन जाने बाटो हुन्छ, मर्नुपर्छ। त्यसैले सबैको इज्जत गर्ने गर।